मर्निङ, नमस्कार, स्वागत छ मेरो च्यानलमा तपाईँहरूलाई। आज पनि सानो म भ्लग लिएर आएछु न्यु इयरमा। अब न्यु इयरमा है, नयाँ सालमा नयाँ भ्लग भनौँ न, अब नयाँ भ्लगै हो मेरो त, कति पनि भएको छैन सुरु भएको। र म आज तपाईँहरूलाई देखाउँदैछु है। आज त हामी जानु त कहीँ गएनौँ न्यु इयरमा, र पनि अब बेलुका त राति अब त्यहाँनिर डाडाङ डुडुङ गर्दै थियो, बजाउँदै थियो। राति चाहिँ त्यहाँ अब परालको त्यो पुतला बनाएको थियो, त्यो जलायो है, पटेकाहरू हालेको थियो। अब थाहा छैन के हो त्यो, यता अरू जातिहरूले बनाएको थियो। म पनि एकछिन त्यहाँनिर हेर्नु गएँ, न्यु इयर भन्नुको लागि गएँ सबैजनालाई। त्यहाँ त अब के बनाएको थियो थाहा भएन, पुरा जलाउँदै थियो। र म आइहालेँ। अनि आएर बिहान उठेर अब फ्राइड राइसहरू खाएर नानीलाई पनि बनाना दिएँ। अनि अब बिहानको है खाजा खानेको लागि रेडी गरेर, खाजासाजा रेडी गरेर अब एकछिन म नानीलाई गाउँ पनि डुलाउनु लान्छु। आज त अब जानु सकिनँ कहाँ पनि, किनभने मेरो हस्बेन्ड चाहिँ बाहिर छन्, सिलगढीमा छन्, त्यही भएर हामी दुईजना छौँ। अनि आमा, मेरो सासु आमा अनि ससुरा ड्युटी जानुभएको छ, त्यही भएर हामी तिनजना छौँ। अब म चाहिँ बिहानको खाजा खाएर चाहिँ अब दिउँसोको आलुदम दाल बनाएर चाहिँ एकछिन नानीलाई गाउँ डुलाउनु लान्छु। अनि तपाईँ पनि हेर्नुहोस् है, हाम्रो गाउँ यस्तो छ। अनि मेरो नानी चाहिँ यसरी खेल्छ है, खाली खुट्टै। मोजा लाउनु पनि मान्दैन, चप्पल लाउनु पनि मान्दैन। म चाहिँ अब आफ्टरनुनको लागि आलुदम र दाल बनाएर चाहिँ खाएर एकछिन घुम्नु जान्छु। बोरिङ हुन्छ नानीलाई पनि, त्यही भनेर। म चाहिँ नानीलाई पनि आलुदम दिएँ अनि दाल, आलुदम दाल अनि अलिकति घिउ हालेर त्यसलाई पनि खाना खुवाइदिन्छु हो। अनि खाइसक्यो हामीले चाहिँ। अब एकछिन म बाहिर घुम्नु लगेको छु नानीलाई। हेर्नुहोस् न, हाम्रो गाउँमा त यस्तो छ है, यस्तो घर अगाडि यस्तो बाख्राहरू पुरा पालेको छन् मान्छेहरूले।
आइज यहाँ भएन। भएन अहिले।
बाख्रा गाईहरू चाहिँ पुरै एभाइलेबल हुन्छ यहाँनिर, गाउँ हो त्यही भएर। यहाँ हेर्नुहोस् न, कति दामी केराको गाछ लगाएको छ है घर अगाडि, पुरा केराहरू पनि फलिन्छ। यिनीहरूले केराहरू चाहिँ बेच्छन् भोलि पर्सि। यहाँ कतिवटा घर चाहिँ भर्खर बनिँदैछ। यहाँ अलिक पर गयो भने चाहिँ अब उयो देख्छ, खेत देख्छ। हामी चाहिँ त्यहाँ जाँदैछौँ, नानी र म चाहिँ। अहिले त रोडहरू पनि राम्रो बनाइदिनु भएको छ है। पहिले त यो रोड थिएन, राम्रो थिएन, अहिले त रोड बनाएर गाउँहरू पनि राम्रो देख्ने भएको छ। राति चाहिँ यहाँनिर हात्तीहरू पनि आउँछ साथी हो। पछाडिपट्टिबाट पुरै आउँछ हात्तीहरू। अनि मान्छेहरू यो गेस्ट हाउसमा बसेर यहाँबाटै हेर्छन्। यहाँबाट चाहिँ अब भ्युजहरू पनि राम्रो देखिन्छ है। यताबाट चाहिँ रोड छ, मेन रोड, यताबाट चाहिँ उयो छैन। यहाँ चाहिँ मेरो नानीहरूले पनि इन्जोय गरिरहेछ। यहाँ आएपछि फेरि घर जानु मान्दैन मेरो नानी चाहिँ। यति राम्रो भ्यू देख्छ यहाँबाट है। अब अहिले यता ट्रेनको लिक पनि छ है, ट्रेन जाने जग्गा है, यताबाटै जान्छ ट्रेनहरू। एक साइडबाट गाडी जान्छ नि, एक साइडबाट ट्रेनहरू। परनिर अब ट्रेन आउँदैछ।
यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, उनीहरूको गाई छ। गाईलाई अब बाँध्नुको लागि रेडी गर्नुहुँदैछ फुपूले चाहिँ। हामी गाईकै दुध खान्छौँ। अब चाहिँ हामी प्राइमेरी स्कुलतर्फ जाँदैछौँ। यो चाहिँ प्राइमेरी स्कुल हो। आज त अब न्यु इयरको दिन सबै छुट्टी छ। अनि म भित्र देखाउन सक्दिनँ तपाईँहरूलाई, एक दिन गएर देखाउँछु है। यहाँबाट चाहिँ अब भ्यूहरू पनि राम्रो देखिन्छ है यो साइडबाट पनि। यहाँ चाहिँ अब यहाँ सानो खोला पनि छ, तर बर्खामा त यो खोला चाहिँ ठुलै बढेर आउँछ। यो माथि सामसिङहरूबाट चाहिँ आउँछ यो खोला चाहिँ। अहिले त सुकेको छ, अब भोलि पर्सि रेनी सिजनमा चाहिँ पुरै पानी हुन्छ यहाँ पनि। अहिले त अब विन्टरमा सुक्खा सुक्खी भइरहेको छ। अब धानको बेलामा चाहिँ, धान पाकेको बेलामा चाहिँ यहाँ पुरा हरियो भएर हरियो हरियो देखिन्छ। रुख पनि कति दामी छ हेर्नुहोस् त, यहाँनिर फोटोहरू यस्तो राम्रो आउँछ है। यहाँ चाहिँ अब पानीको उयो छ हाम्रो सप्लाई, यहाँबाट चाहिँ पानी सप्लाई हुन्छ। अब हामी चाहिँ मोमो दोकान जाँदैछौँ। यहाँ चाहिँ हाम्रो काकीको मोमो दोकान छ, एकदम राम्रो चल्छ है, कम्ती दाममा गाउँघरमा मोमो पाउँछन्। यहाँ चाहिँ बहिनीले मोमो बनाउँदै रहेछन्। हामी पनि अब एकछिन गएर मोमो खान्छौँ।
गर्दैछ अन्त।
घरमा त्यो गोरु बाख्रा हेर्नुपर्छ।
मोमो भन्थ्यो, मोमो। मोमो भनेको।
तँलाई किन भन्नु म भन्छ कि क्या हो यसले त मलाई? तँलाई किन भन्नु म छेमा? तँलाई किन भन्नु बुबु भन्छ कि क्या यसले मलाई? चुप्पा खाऊँ एकपल्ट? चुप्पा खाऊँ एकपल्ट? खाऊँ? खाऊँ, चुप्पा खाऊँ एकपल्ट? खाऊँ। खाऊँ?
है, एकपल्ट खाऊँ।
साथी हो, अब हामी पनि गाउँहरू घुमिसक्यौँ आधी उधी हो। अब मोमो खाएर हामी पनि घर जान्छौँ। गर्दैछ। हम हम भन्ने, हम हम। अब हामी चाहिँ घर आयौँ, राति पनि भयो है। बाबुसित नानी एकछिन खेल्यौँ। अब भ्लग यतिमै समाप्त गर्दैछु है साथी हो। Good night, bye bye. Like comment गरिदिनुहोस् होला मेरो च्यानलमा। Bye bye.
बाबु भयो त, कति हाँसेको?
सबैलाई ह्याप्पी न्यु इयर।
ओ ओ ओ।
बाबुजी, बाबुजी। बाबुजी। अबे, डराएको मैले।